नमस्कार सबैजनालाई नेपाल स्टक शिक्षा युट्युब च्यानलमा चाहिँ हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी सेयर किनिसकेपछि के के कुरामा चाहिँ चार्ज लाग्छ र कति ट्याक्सहरू चाहिँ हामीले तिर्नुपर्छ भन्ने कुरालाई चाहिँ चर्चा गर्नेछौँ। सुरुमा चाहिँ तपाईँहरू कसरी त्यो हेर्ने भन्दाखेरि चाहिँ तपाईँले हाम्रो वेबसाइटमा गएर ब्लग पनि हेर्न सक्नुहुन्छ। तपाईँले नेपाल स्टक शिक्षा भनेर सर्च गरेर यसरी nepalstockshiksha.com search गरेर चाहिँ तपाईँहरूले यहाँनिर वाच लिस्टहरू पनि पाउनुहुन्छ, यहाँनिर डेमो ट्रेडिङ हरेक कुराहरू देख्न सक्नुहुन्छ। र त्यो कुरा चाहिँ हेर्नको लागि कसरी जाने भन्दाखेरि ब्लगमा गएर तपाईँहरूले ब्लगमा गएर अनि त्यसपछि यहाँनिर चाहिँ मैले ब्लग पनि लेखेर राखिदिएको छु हैन, तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। जस्तै हामीले के को बारेमा हेर्न खोजेको भन्दाखेरि सेभेनबाट चाहिँ के के कुराहरू चाहिँ फिस, ट्रान्जेक्सन फिसहरू, डिपी चार्जहरू लाग्छ भनेर चाहिँ मैले यसरी चाहिँ ब्लग लेखेर राखिदिएको छु। तपाईँहरूले त्यहाँनिर गएर पनि हेर्न सक्नुहुन्छ। In Nepal share market the total, जस्तै तपाईँको कस्ट कति लाग्छ, क्यापिटल गेन ट्याक्स कति लाग्छ भनेर चाहिँ हामीले विभिन्न कसरी लाग्छ, के के सेभल फ्याक्टरहरूले चाहिँ त्यसलाई मध्यनजर राख्नुपर्छ भन्दाखेरि तपाईँको जस्तै सेयर भनेको चाहिँ तपाईँले यदि होल्डिङ चाहिँ एक वर्षभन्दा कम गर्नुभएको छ र सेयर बेच्नुभएको छ भने चाहिँ तपाईँको क्यापिटल गेन ट्याक्स चाहिँ तपाईँको 7.5% चाहिँ तपाईँको जुन मुनाफा हुन्छ त्यसमा चाहिँ लाग्छ भनेर चाहिँ भनेको छ। अनि त्यसपछि भनेको चाहिँ यदि तपाईँहरूले चाहिँ सेयर एक वर्षभन्दा ज्यादा होल्डिङ गरेर चाहिँ तपाईँले मुनाफा कमाएर चाहिँ सेयर बेच्नुहुन्छ भने चाहिँ तपाईँहरूको चाहिँ 5% मात्र ट्याक्स लाग्छ है भनेर चाहिँ भनेको छ। यदि तपाईँहरू चाहिँ इन्डिभिजुअल होइन, मान्छे होइन, तपाईँको कम्पनी हो भने चाहिँ तपाईँहरूको चाहिँ 10% क्यापिटल गेन ट्याक्स लाग्छ है भनेर चाहिँ भनेको छ। अनि तपाईँको अब कमिसन, जस्तै ब्रोकर कमिसन के कति लाग्छ भन्ने कुरालाई चाहिँ हामीले चर्चा गर्नेछौँ। जस्तै ब्रोकर कमिसन भनेको चाहिँ तपाईँको NEPSE standard broker commission rate for selling, जस्तै तपाईँको ब्रोकर कमिसन इन्डिभिजुअलको लागि चाहिँ तपाईँको जुन यो छ, यदि तपाईँहरूले चाहिँ 50,000 भन्दा चाहिँ तलको सेयर चाहिँ खरिद बिक्री गर्नुहुन्छ भने तपाईँको कारोबारको 0.36% चाहिँ तपाईँको कमिसन लाग्छ है भनेर चाहिँ भनेको छ। अथवा तपाईँको 0.36 इन्टु 50,000 भन्दा कम, जस्तै 40,000 होइन, न त भए जुन चाहिँ ग्रेटर हुन्छ, यदि 10 कि त त्यो भनेर चाहिँ त्यसरी राखेको छ। तपाईँको यहाँनिर चाहिँ 10 नि हुनसक्छ, अनि त्यही भएर 10 चाहिँ जुन हायर छ त्यसलाई नै मानिन्छ होइन। यदि अब 50,000 भन्दा तपाईँले माथिको कारोबार गर्नुहुन्छ 5 लाखसम्म भने चाहिँ तपाईँको अब कारोबारको 0.33% चाहिँ कमिसन रेट लाग्छ है भनेर भनेको छ। यदि 5 लाख भन्दा ज्यादा 20 लाखसम्म चाहिँ तपाईँले खरिद बिक्री गर्नुहुन्छ भने चाहिँ एकचोटिमा तपाईँले खरिद बिक्री गर्नुहुन्छ भने चाहिँ तपाईँको 0.31% चाहिँ त्यो कारोबारकोमा चाहिँ लाग्छ है भनेर भनेको छ। अनि अर्को कुरा भनेको चाहिँ तपाईँको 20 लाखभन्दा बढीको खरिद अथवा बिक्री गर्नुहुन्छ भने चाहिँ तपाईँको 0.27% अथवा 50 लाखभन्दा ज्यादा खरिद बिक्री गर्नुहुन्छ भने चाहिँ तपाईँको 0.24 सम्म चाहिँ तपाईँको पर्सेन्टेजको हिसाबमा चाहिँ कारोबारको पर्सेन्टेजको हिसाबमा लाग्छ है भनेर चाहिँ भनेको छ। यो चाहिँ ब्रोकर कमिसनको बारेमा भयो। अनि त्यसपछि सेभेनको फिस भनेको चाहिँ तपाईँको ग्रस सेल्स, तपाईँले बेचेको त्यो जुन छ त्यसको इन्टु 0.015% चाहिँ सेभेनको फिस लाग्छ है भनेर चाहिँ देखाएको छ। अनि अर्को भनेको तपाईँको डिपी चार्ज पर तपाईँको ट्रेडिङ के तपाईँको एउटा स्टक एक दिनमा ट्रेड गर्नुहुन्छ भने त जस्तै फर इक्जाम्पल यलिसी आज किन्नुभयो भने त्यसमा चाहिँ तपाईँको डिपी चार्ज लाग्छ यलिसी स्टकको पार्टिकुलर स्टकको लागि मात्रै एकचोटिमा। भनौँ न आज तपाईँले यलिसी एकचोटि 1000 किन्नुभयो, एकचोटि अर्कोचोटि 2000 किन्नुभयो, अर्कोचोटि 3000 किन्नुभयो होइन, किता किन्नुभयो भने तपाईँको 25 रुपियाँ चाहिँ तपाईँको चार्ज लाग्छ पार्टिकुलर स्टकमा भनेर चाहिँ त्यो देखाएको छ। नम्बर अफ ट्रेडिङ डे तपाईँको कतिचोटि ट्रेडिङ गर्नुहुन्छ त्यसमा चाहिँ लाग्छ। अनि डिडक्सन, अब तपाईँको टोटल अब डिडक्सन चाहिँ के के कुरा चाहिँ लाग्दो रहेछ त? सिजिटी भनेको अब तपाईँको कमिसन, यो ब्रोकर कमिसन लाग्ने भयो। अनि त्यसपछि यदि क्यापिटल गेन ट्याक्स भयो यो सिजिटी भनेको चाहिँ, अनि त्यसपछि यदि यो मुनाफा भएको छ भने चाहिँ त्यसमा लाग्ने भयो। अनि तपाईँको अर्को भनेको ब्रोकर कमिसन लाग्ने भयो, अनि त्यसपछि सेभेन फिस लाग्ने भयो, अर्को भनेको डिपी तपाईँको त्यो डिमेट अकाउन्टको चार्ज लाग्ने भयो, त्यो देखाएको छ। अर्को भनेको चाहिँ अब तपाईँको नेट गेन चाहिँ तपाईँले कति गर्नुहुन्छ? फर इक्जाम्पल मिस्टर किशोरले चाहिँ 500को सेयर चाहिँ खरिद गर्यो प्राइसको, उसले 100 क्वान्टिटी बाई गर्यो, अनि उसको सेलिङ प्राइस भनेको चाहिँ तपाईँको 700 रहेको छ, अनि उसको सेलिङ क्वान्टिटी भनेको 100 छ। उसले एक वर्षभन्दा कम होल्ड गरेको, के अरे एक वर्षभन्दा ज्यादा होल्ड गरेको छ भन्यो भने तपाईँको यसरी चाहिँ क्यालकुलेट गरेर मैले ट्याक्क देखाइदिएको छु भ्लग लेखेर। तपाईँहरूले एकचोटि गएर नेपाल स्टक शिक्षा सर्च गरेर चाहिँ हेर्न पनि सक्नुहुन्छ। तपाईँहरूले चाहिँ अन्तिमसम्म हेर्नुभयो भने चाहिँ thank you for watching my video. अर्कोचोटि फेरि अर्को भिडियोमा चाहिँ भेटौँला है त। Thank you for watching.